आज रिम्बिक लोधोमा समष्टि अन्तर्गत लोवर राइगाउदेखि अप्पर राइगाउँ हिमालयन प्राथमिक पाठशालासम्म जाने गाडीको बाटो गोर्खा जनमुक्ति मोर्चा पार्टीले आफ्नो निजी कोषबाट गाउँलेहरूको सुविधा हेतु लगभग 1.5 किलोमिटर बाटो खनिदिने भएको छ। आज एक कार्यक्रमको साथमा उक्त बाटोको शिलान्यास गोजामोमो समष्टि सभापति नोर्देन शेर्पाले गरे। भोटभन्दा अघि दिएको वचनलाई सभापतिले आज पूरा गरेको बताए अनुसार हारे तापनि जनताको सेवा गोर्खा जनमुक्ति मोर्चाले निरन्तर गरिरहेको छ र गर्नेछ र जनताले अब सही नेतृत्वलाई सहयोग गर्ने पनि बेला आएको छ र सही नेतृत्व केवल अध्यक्ष विनय तामाङ अनि महासचिव अनित थापा रहेको थप बताएका छन्।
हुन्छ, जुन चाहिँ आज यो हाम्रो ओपनिङ भएको बाटोको लागि चाहिँ यो 1.5 किलोमिटर यहाँ लोवर राइगाउँदेखि हिमालयन प्राथमिक पाठशाला माथि बुथ नम्बर 19 सम्म जाँदैछ। र विशेष गरी यो चाहिँ हाम्रो तुम्फादेखि ल्याउने जुन धेरै इच्छा थियो तर भएन, तर पनि आज सर नोर्देनको माध्यमद्वारा हाम्रो पार्टीको माध्यमद्वारा यहाँदेखि 1.5 किलोमिटर हामीले ओपनिङ गरिसकेका छौँ। साथै हाम्रो यो यहाँनिर पार्टीको धेरै दह्रो अलिक दरिलो छ, ताकि हाम्रो पार्टीकै प्रेसरद्वारा उहाँले पहिला पनि यो वचन दिनुभएको थियो, अहिले यो वचन पुरा गरेको छ। साथै हामी गाउँलेवासी धेरै खुसी छौँ। माथिबाट नभए पनि यहाँबाट एटलिस्ट हाम्रो ठुलो बाटोसँग लिङ्क चाहिँ भयो, त्यो भनेर हामी चाहिँ खुसी छौँ। र आउँदो दिनहरूमा पनि यस्तो पार्टीद्वारा र पार्टीलाई हेल्प गर्ने हामी छँदैछौँ, ताकि हाम्रो जुन चाहिँ यो नोर्देन सरले जुन गरिरहेको काम कुरोमा हाम्रो जति पनि त्यहाँ भएका बासिन्दाहरू धेरै खुसी छन्। र विशेष गरी यस्तो उन्नतिहरू हाम्रो गाउँमा धेरै चाहिएका छ र विशेष गरी ठुलो बाटोको लिङ्क थिएन, अहिले लिङ्क पायौँ र त्यसको लागि हामी साँच्चै हृदयबाटै उहाँलाई धन्यवाद दिँदछौँ।
काङ्केबुङदेखि लिएर माथि राईगाउँ हाम्रो बुथ नम्बर 19 हिमालयन प्राथमिक पाठशालासम्म जाने यो एउटा बाटोको एउटा विधिवत रूपमा यहाँनिर आज एउटा शिलान्यासको प्रोग्राम गरियो। र यहाँ हामीले जति बेला इलेक्सनको समयमा जति बेला हामी यहाँ आएका थियौँ र यहाँको हाम्रो लोकल हाम्रो जति पनि यहाँका जनसमूहले हामीलाई जुन यो बाटो पिएमजीवाइएसको बाटो अहिले घडी यहाँ 7 किलोमिटर जम्मा यो पर बडाहट्टा गोलाइदेखि लिएर यो काङ्केबुङसम्म आउने र यो अलिकति बाटो एउटा विवादमा रहेको थियो, किनभने कति पक्षकोले हाम्रो 19 नम्बर बुथ भएर जानुपर्छ, राईगाउँ भएर जानुपर्छ, एक पक्षले हाम्रो काङ्केबुङ भएर जानुपर्छ भन्ने यो एउटा सानो एउटा हाम्रोमा मिसअन्डरस्ट्यान्डिङ रहेको थियो। तर त्यति बेला हामीले उहाँहरूलाई आएर हामी सबै यहाँ माथिल्लो पक्ष तल्लो पक्ष है काङ्केबुङका जनसमूह अनि हाम्रो माथि राईगाउँ यो 19 नम्बर बुथको जनसमूहले हामी बसेर चाहिँ एउटा मध्यस्थता गऱ्यौँ। र आज यो मध्यस्थताकै फलस्वरूप त्यहाँ के भएको थियो भने चाहिँ यो पिएमजीवाइएस बाटोलाई हामी बडाटादेखि लिएर यो नजरेसम्म जाने बाटोलाई चाहिँ हामी यो पिएमजीवाइएसको बाटो दिने र रहेको यो जुन चाहिँ एउटा कनेक्टिभिटी रोड चाहिँ हामीले एउटा पार्टीको पहलमा है हामीले पार्टीले चाहिँ अब यसलाई 1.5 किलोमिटरको बाटो चाहिँ आज हामीले यहाँदेखि लिएर चाहिँ हामीले उहाँहरूलाई माथि बुथ नम्बर 19 यानि हिमालयन प्राथमिक पाठशालासम्म चाहिँ लाने हामीले उहाँहरूलाई वचन दिएका थियौँ। र आज त्यो वचनको पाला गर्दै है हामीले आफ्नो जति पनि यहाँनिर स्थानीय मानिसहरूको एउटा भरोसालाई टुट्न नदिनको निम्ति हामी गोर्खा जनमुक्ति मोर्चाले यो भरोसालाई आगामी आउने दिनहरूमा पनि यो भरोसा हामीसँग रहिरहोस् भनेर हामीले उहाँहरूको भरोसाको निम्ति आज आएर चाहिँ यो आज हामीले एउटा जेसिबी लाउने काम है। र अब अहिले फिलहाल त हामीले यसलाई जुन प्रकारले जाँदैछ यसलाई अब 1.5 किलोमिटरसम्म यो जेसिबीले बाटो खनिदिन्छ। त्यसपछि हामी जिटिए विभागबाट यसको जुन कार्पेटिङ है विभागीय तौरमा पनि हामी यसलाई चाँडो पहल गरिदिन्छौँ भनेर हामी यहाँ म स्थानीय यहाँ काङ्केबुङ अनि राईगाउँवासीलाई यो वचन बाध्यता गर्न चाहन्छु। धन्यवाद।